सेवारो नमस्ते, welcome to my channel आसामी ठुली भन्दै आज पनि म मेरो नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। आज चाहिँ मेरो नयाँ भ्लग रहेको छ मुकबाङ गर्ने भनेर चाहिँ हामी मेरो नानीहरूसँग चाहिँ म रेडी भइसकेको छु।
खाइसक्यो।
अनि हेर्नुहोस् न साथी, यहाँ गर्मीले है के भन्ने र यो पानी पर्दा पर्दा त्यस पछाडिको घाम लगाई होइन पकाउन आँटिसक्यो, रातो पिरो पसिनै पसिना बनाइसक्यो होइन। अनि रै पनि अब आज एउटा भिडियो चाहिँ बनाएर चाहिँ लगाउनु पर्यो भनेर चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ साथीहरू। अनि त्यहाँदेखि अब मेरो चाहिँ साथीहरू भनेकै मेरो नानीहरू हो है त साथीहरू। अब साथीहरू छरछिमेकीहरू सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि त्यहाँदेखि अब साथीहरू भनेको चाहिँ मेरो खासै मेरो साथीहरू छैनन्। अब साथीहरू भएकोहरू पनि टाढा टाढा हुनुहुन्छ। अनि त्यहाँदेखि अनि अब आफ्नै घरभित्रको फ्यामिलीहरू पनि अब आफ्नो काममै बिजी हुनुहुन्छ। अनि त्यहाँदेखि अब अरू कसलाई बोलाउने गर्ने भन्ने कुरो नि भएन। त्यही भएर अहिले चाहिँ मेरो भान्जी पनि आउनु भएको छ, स्कुल छुट्टी छ नानीहरूको पनि।
यो के हो?
अनि यही समयमा चाहिँ सबैजना मिलेर फ्यामिली नै भनौँ न, अब नानीहरूसँग, मेरो साथीहरूसँग, मेरो नानीहरूसँग चाहिँ आज मुकबाङ गर्न लागिरहेको छौँ।
यो के हो भाइ? यो के हो? आलु पराठा।
तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। अनि त्यहाँदेखि माया गरिदिनु होला, माया गरिराख्नु भएको छ अझै पनि होइन, यो अझै योभन्दा धेरै माया गर्नु होला भन्दै आजको हाम्रो मुकबाङतर्फ चाहिँ हामी लागिरहेको छौँ। आज चाहिँ मेरो नानीहरू छन् है त यहाँनिर।
मामु मामु।
ल हेलो, आमै कान्छालाई के भयो, छुरुमै रुन आँट्नु भयो।
हेलो,
अनि आज मुकबाङ गर्ने होइन हो कान्छा?
के भयो? चस्मा देऊ न, चस्मा
अनि यताको चाहिँ मेरो जेठा छोरा, यो मेरो नाति, अनि त्यहाँदेखि यो चाहिँ मेरो कान्छा छोरा, मेरो भान्जी, अनि यो चाहिँ मेरो छोरी, भतिजी छोरी। हामी चाहिँ यतिजना भएर चाहिँ मुकबाङ गर्न आँटिरहेछौँ।
अहिले ल्याउनु।
हामीले चाहिँ आँप ल्याएको थियौँ, कति 3-4 केजी आँप, अनि त्यसमा चाहिँ अब 2 केजी जति छ होला, 2 केजी जति यहाँ काट्यौँ।
ओइ दादीको दादीको ऊ तिम्रो छाता लिन्छ अरे।
अनि ड्रागन फ्रुट पनि 2 केजी ल्याउन खोजेको थिएन, 1 केजी मात्र ल्यायौँ। अनि खरबुजा, अनि यहाँ चाहिँ भान्जीले बनाएको छ, यो के भन्छ यसलाई, पकौडा, आलु पकौडा।
पकौडा, आलु पकौडा। म ल्याइदिन्छु।
अनि यतिजना भएर चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ है त साथीहरू।
ओइ माइजू, लु ल्याइदिन्छ, ल्याइदिन्छ ल लु हाई भन लु।
आलु पकौडा।
भयो नि।
एकछिन है।
अब यता मामु बस्नुहुन्छ ल, मामु
आलु पकौडा। आलु भातुरा।
आलु बकडा।
लु।
यो चाहिँ कसको लागि?
भयो कान्छा।
प्लिज यस्तो नगर्नु न।
कान्छा के गरेको?
बाहिर
लु के छाता ओल्नु हुने अरे, छाता पनि देखाउनु हुने अरे भिडियोमा कान्छाले।
पछाडि राख उसो भए।
आमै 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 आमै, लु
चस्मा हिरो देखिन्छ।
पछाडि राख।
त्यो छाता ठुलो छ।
आमै, यो छाता चाहिँ कान्छाको कता देखाउनु पर्ने हो? यो कान्छाको छाता यहाँनिर ल हेर्नु, कति राम्रो पप्पीहरू छ है कान्छाको छातामा, हेर्नु है गाइज।
यो सेटको
गोल्ड एन्ड रेड।
यहाँनिर
सेसको होइन, सेस र भाइको हो।
सेपको है, यो चाहिँ कति राम्रो पप्पीहरू छ कान्छाले हिजो किनेको छाता।
एप्पल छैन।
या नानी, या हो ल
सिधा कान्छालाई चाहिँ खानु हतार भइसक्यो। औ अलिकता तार्नु
खानु हतार भइसक्यो सबैजनालाई, केटाकेटीलाई है। अब हामी चाहिँ खान लागिरहेको छौँ।
ओके लगाऊ कान्छा।
अब कान्छा ल
मजाले आवाज नसुनिला खाएको। माइक छैन नि त। खाऊ
माइक छैन
खाऊ।
गाइस, खान थालिसक्यो।
हामीसँग, लु लु आफै आफै खाने लु।
सो स्टार्ट गरौँ।
स्टार्ट गरौँ, कसलाई के के मिठो लाग्छ त्यही त्यही खाने है। हस् अम्मा हो, खै हातैले खाउँ होला हो, यसले त भएन त हौ। लु के के मिठो लाग्छ है गाइज हो न मेरो नानीहरू।
आप अघि तयार भइसक्यो साथीहरू।
मेरो नानी नै मेरो गाइज हो है,
तुम्हाले हेर्नु भने हाँस्नुहुन्छ है।
मेरो साथीहरू होइन।
ओ भाइले ड्रागन
साथीहरू कता कता आफ्नै काममा बिजी, आफ्नोमा व्यस्त।
उपट्टि भयो।
मेरो त भिडियोमा देखिने भनेकै मेरो बच्चाहरू, मेरो रिलेटिभ्सहरू, घुम्नु जाँदा, खानु जाँदा।
आउन
माछा पक्रिँदा
माछा
गाइस, अहिले हामीले एक खाएको माइजूले अब यो भ्लगमा त के भयो के भयो, आफै रोकियो होइन गाइजहरू, यत्रो खाएको होइन, स्टोरेज फुल भएर। अब अर्को भ्लगमा चाहिँ धेरै ल्याउनु हुन्छ होइन माइजूले।
हुनसम्म भएछ साथी हो, आज त खत्तमै भएछ। मुकबाङ गरौँ है भनेर चाहिँ है फलफुलहरू रेडी बनाएर चाहिँ ठप्प बसेको। एकछिन खाँदा खाँदै हामी त अब खानु थाल्यौँ, आफ्नै धुनमा खानु थाल्यौँ। लास्टमा त हाम्रो भिडियो त थोरै पो भइरहेको रहेछ है साथीहरू। किन थाहा छ? किनकि हाम्रो त स्टोरेज फुल भएर चाहिँ, हाम्रो चाहिँ साथीहरू स्टोरेज फुल भएर चाहिँ हाम्रो भिडियो है साथीहरू, स्टोरेज फुल भएर है आज चाहिँ भिडियोहरू नै पुरा पुरा गर्न पाइएन। त्यसको लागि म हृदयदेखि नै माफी चाहन्छु साथीहरू। अनि त्यहाँदेखि अब आउने नेक्स्ट भिडियोमा चाहिँ पक्कै पनि अब मुकबाङ गरे पनि अरू जुनै भिडियोहरू ल्याए पनि म पुरा भिडियो दिनेछु भन्दै, अनि आजलाई चाहिँ होइन अब खाएर भुँडी पनि ड्याम्म ड्याम्म भइरहेको छ, अनि नानीहरू पनि खाइसकेर खेलिरहेको छन्। अब आजलाई चाहिँ यस्तै नै भयो। अनि सरी, हृदयदेखि नै सरी भन्न चाहन्छु होइन, म मनमुटुबाट नै सरी भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि अर्को नेक्स्ट भिडियोमा भेट हुनेछौँ भन्दै see you, bye bye my family.